यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता। यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता।
रक्षा गर बाह्रमस्त कुलदेवता। श्रद्धालु भक्तजन, तपाईँ अहिले हेरिरहनु भएको छ जय कुलदेवता टिभी। जय कुलदेवता टिभीमा सम्पूर्ण श्रद्धालु भक्तजनलाई स्वागत छ। चिसो चिसो मौसमको न्यानो अभिवादन र नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि तपाईको परिवारमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउँछु। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ जय कुलदेवता टिभीमा शरीरका नाकदेखि खुट्टासम्ममा कुन कुन भागमा कोठी आउँदा के फल प्राप्त हुन्छ, 9 भागका कोठीको महत्त्वपूर्ण जानकारी शास्त्रविधि कुरा हुन्। कुनै पनि यसमा मैले र मेरो खल्तीबाट होइन, जुन तपाईको चाहिँ ज्योतिष शास्त्रसँग सम्बन्धित, सपना शास्त्रसँग सम्बन्धित, बेली पञ्चाङ्गसँग सम्बन्धितका कुराकानी तपाईँ सामु बताएको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यो फल तपाईमा पनि पर्न सक्छ, तपाईमा पनि मेल खान सक्छ, कतै तपाईमा पनि यस्तो कोठी त छैन। हेरेर बुझेर तल गएर कमेन्ट बक्समा गएर म्यासेज लेख्न नभुल्नुहोला। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। जय कुलदेवतामा सब्सक्राइब गर्नुभएको छैन भने अलमा लेखेको बटनलाई क्लिक गरेर तपाईँ हाम्रो सदस्य बन्नुहोला। अब लागौँ विषयवस्तु नम्बर 1बाट सुरु गरौँ। नम्बर 1मा नाकको टुप्पामा कोठी आएमा धर्म, संस्कार, संस्कृति, खेलाडी क्षेत्रमा, नेपाल प्रहरी, नेपाली सेना क्षेत्रमा चाहिँ यो मान्छे कार्यरत रहने अथवा रुचि हुन्छ जसको नाकको टुप्पामा कोठी आउँछ। लागौँ 2मा ओठभन्दा माथिको भागमा कोठी आएमा अथवा ओठको दायाँ बायाँमा कोठी आएमा, ओठभन्दा माथिल्लो भागमा, बिचमा अथवा दाहिनेपट्टि र बायाँपट्टि आएमा के हुन्छ त भन्दाखेरि यो मान्छे अति सुन्दर, चञ्चले, चुलबुले स्वभाव हुन्छ, धेरै छिटो बोल्ने, रिस पनि छिटो उठ्ने, छिट्टै फेरि कन्ट्रोलमा आउने, अनि माया प्रेममा अत्याधिक के हुने त रुचि राख्ने, मेहनत थोरै गर्ने, बोलेर खाने, आफ्नो कला देखाएर खाने स्वभाव हुन्छ ओठको दायाँ बायाँ कोठी आएमा। लागौँ 3 नम्बरमा जसको कोठी छ, कोठीमा केस आयो अथवा कोठीमा रौँ आयो भने के हुन्छ त भन्दाखेरि कार्यमा सिद्धि हुन्छ। यसले कतिले भन्नुहुन्छ असर गर्छ, त्यो होइन। कोठीमा केस आउनु राम्रै हो, यसले हानि नोक्सान बाधा अवरोध गर्दैन, कार्यमा सिद्धि र उन्नति हुन्छ, कुनै पनि असर पर्दैन, कोठीमा केस आउनु नराम्रो मानिँदैन। लागौँ 4 नम्बरमा घाँटीको भागमा कोठी आएमा के हुन्छ भन्दा जुन घाँटीको भागमा कोठी आइदियो भने गरगहना पाउनु, अनि सुन लाउन पाउनु, राम्रो कुरा सुन्न पाउनु, बुध ग्रह र शुक्र ग्रहले पनि राम्रो साथ दिन्छन्, उन्नति प्रगति, सोचे आँटे चिताएको कुरा पुग्नु, बोलेको कुरा सिद्ध रहनु र आफन्तबाट धन, गिफ्ट, उपहार, आफूले गरेको कामको ठुलो सफलता पाउने योग रहन्छ जसको घाँटीमा कोठी आउँदछ। अब लागौँ नम्बर 5मा हातमा कोठी आएमा के हुन्छ भन्दाखेरि हातमा कोठी आएमा धेरै काम गर्नुपर्ने, मेहनत गर्नुपर्ने, शास्त्रको अध्ययन गर्नुपर्ने, धन जम्ने र धनमा लाभ हुने, आफ्नो मेहनत धेरै गरेर परिश्रमको फल खाने व्यक्ति हुन्छ जसको हातमा कोठी आउँछ। लागौँ 6 नम्बरमा जसको खुट्टामा कोठी आएमा के लक्षण देखा पर्छ? यात्रा बढी हुन्छ, धार्मिक क्षेत्रमा यात्रा बढी, व्यापार बिजनेस ठेकापट्टाको काममा उन्नति प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, धेरै बिजी व्यस्तता रहने यो मान्छेको ग्रह गोचर र स्वभाव रहन्छ। लागौँ 7 नम्बरमा कानमा कोठी आएमा के फल प्राप्त हुन्छ? धनमा लाभ, गरगहना, कार्यमा सिद्धि, व्यापार बिजनेस, विदेशको यात्रा र जागिरमा धेरै रुचि राख्ने हुन्छ। जो मान्छे धेरै काम गरेर प्रतिफल राम्रो पाउने, अरूले मतलब स्याबासी र धन्यवाद दिने खालको मान्छे हुन्छन्, जुन मान्छे एकदमै बिजी हुन्छ। लागौँ 8 नम्बरमा गालामा कोठी आएमा के हुन्छ? दायाँपट्टि अथवा बायाँपट्टि कोठी आएमा के हुन्छ? अब श्रद्धालु भक्तजन, दायाँ बायाँ कोठी आउनु भनेको चाहिँ राइट साइडमा आउनु भनेको धनमा लाभ हुन्छ र लेफ्टमा आउनु भनेको दाम्पत्य जीवनमा केही बाधा र अवरोध आउन सक्छ। दाहिनेपट्टि आयो भने धनमा लाभ, माया प्रेममा उन्नति प्रगति। देब्रेपट्टि आउँदाखेरि चाहिँ श्रीमान श्रीमतीमा टाक्काटुक्क पर्ने, बेला बेलामा चाहिँ माया मोह पनि हुने तर झै झगडा अलिक परिरहने, बेला बेलामा चाहिँ टाक्काटुक्क पर्ने, श्रीमान श्रीमतीमा अलिकति रिस बढी हुने स्वभाव हुन्छ। यसले कुनै हानि नोक्सान बाधा गर्दैन। ग्रह गोचर पूजा गर्दाखेरि कार्य सफल हुन्छ। अन्तिम रहेको छ जिउ शरीरमा रातो कोठी आए पनि कस्तो फल हुन्छ भन्दाखेरि जिउ शरीरमा रातो कोठी आउनु भनेको धनमा लाभ, उन्नति प्रगति, आफन्तबाट व्यापार बिजनेस ठेकापट्टाबाट चाहिँ पैसा आउनु, आफन्तले धन दिनु, कार्यमा सिद्धि हुनु, सोचे आँटे चिताएको कुरा पुग्नु, बोलेको कुरा सिद्ध रहनु, गरेको काममा सफलता हुनु, किनकि अब रातो कोठी सानसाना आउन थाल्यो भने मेरो धनमा लाभ भयो, अब कार्यमा सिद्धि हुन्छ, कतै न कतैबाट पैसा आउँछ, मलाई खुसीको खबर सुन्न पाउँछु, यो खबर सुन्नुहुन्छ, यसका लागि ढुक्क हुनुहोला। नम्बर 1 देखि 9 सम्म बुधगत हिसाबले कोठीको बारेमा विशेष जानकारी गराएँ। कृपया भिडियो कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म स्किन नगरिकन हेरिबस्नुहोला, धेरैभन्दा धेरै सेयर गरिबस्नुहोला। बाँकी कुराको लागि युट्युबमा जानुहोस्, जय होस टेलिभिजन सर्च गर्नुहोस्, खोजेको तपाईँले रोजेको तपाईँले चाहेको भिडियो पाउनुहुन्छ। क्यामेराम्यानमा बहिनी भगवती आचार्यलाई धन्यवाद। म हरि बोहरा बिदा हुन्छु। रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।